नमस्कार, हाम्रो ल च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ। म प्रितम शाह र आजको टपिक रहेको छ प्रत्युत्तर पत्र। भन्नाले आजको यो भिडियोमा हामी प्रत्युत्तर पत्र भन्नाले के बुझिन्छ र प्रत्युत्तर पत्र कसरी लेखिन्छ र किन लेखिन्छ र नेपालको सन्दर्भमा कुन कानुनमा प्रत्युत्तर पत्रको बारेमा व्यवस्था गरिएको छ र कसरी गरिएको छ, त्यो सबैको बारेमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। यसरी सिम्पली भन्ने हो भने जब केही प्रश्नको उत्तर दिइन्छ, कुनै पनि पत्रमा लेखेर जब उत्तर दिइन्छ भने त्यसलाई नै प्रत्युत्तर पत्र भनिन्छ, जसलाई कि इङ्ग्लिसमा रिस्पोन्स डकुमेन्ट पनि भनिन्छ। र प्रत्युत्तर पत्र तपाईको फिराद पत्र अदालतमा दर्ता भएपछि, म्याद तामेल भएपछि मात्र प्रत्युत्तर पत्र लेख्नुपर्छ र म्यादभित्र नै प्रत्युत्तर पत्र लेख्नुपर्छ। र यदि फिराद पत्र भन्नाले के हो र कसरी लेखिन्छ यदि तपाईलाई थाहा छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर तपाई क्लिक गरेर हेर्न सक्नुहुन्छ फिराद पत्र भन्नाले के हो र त्यो कसरी लेखिन्छ भनेर त्यहाँ पुरै चर्चा गरिएको छ। र सुरु गरौँ आजको टपिक प्रत्युत्तर पत्र। र प्रत्युत्तर भन्नाले के बुझिन्छ र फिराद पत्रमा गरिएको दाबीलाई पूर्ण वा अपूर्ण रूपमा स्वीकार वा अस्वीकार गरी फिरादमा गरिएको दाबीलाई खण्डन वा समर्थन गर्न लिखित रूपमा प्रस्तुत गरिएको प्रतिवादीको अभिव्यक्तिलाई नै प्रत्युत्तर पत्र भनिन्छ। भन्नाले जब वादीले कुनै पनि दाबी लिएको रहन्छ फिरादमा भने त्यो जुन दाबी रहन्छ त्यसलाई यदि प्रतिवादीले स्वीकार गर्दैछ कि अस्वीकार गर्दैछ त्यो हेर्नुपर्छ। र यदि स्वीकार गर्दैछ भने त्यो समर्थनको त्यहाँ अभिव्यक्ति लेख्नुपर्छ प्रत्युत्तर पत्रमा। यदि अस्वीकार गर्दैछ भने कसरी खण्डन गर्न सकिन्छ, त्यो कसरी खण्डन गर्न सकिन्छ र किन त्यो खण्डन गर्दैछ, किन त्यो अस्वीकार छ, त्यो सबैको जब व्याख्या गरेर जुन पत्रमा लेखिन्छ त्यो पत्रलाई नै प्रत्युत्तर पत्र भनिन्छ। र त्यस्तै नै अर्को अर्थ हेर्नु हो भने प्रतिवादीले हक कसरी हनन गर्यो भनी वादीद्वारा वर्णन गरी कानुन बमोजिम सक्षम अदालतमा नालिस उजुर गरेपछि त्यस्तो लगाइएको आरोप सही हो वा होइन भनी लिखित रूपमा प्रस्तुत गरिएको जवाफलाई नै प्रत्युत्तर पत्र भनिन्छ। भन्नाले जब वादीले प्रतिवादीमाथि कुनै पनि हक हनन गरेको आरोप लगाउँछ भने वास्तवमा त्यो हक हनन भएको छ कि भएको छैन, त्यो आरोप सही हो कि होइन, त्यो पुरै वर्णन गरी जब कुनै पनि पत्रमा लेखेर जब अदालत समक्ष पेश गरिन्छ, जवाफ स्वरूप पेश गरिन्छ भने त्यसलाई नै प्रत्युत्तर पत्र भनिन्छ। र त्यस्तै नै नेपालको कानुन अनुसार प्रत्युत्तर पत्र केलाई भनिन्छ र नेपालको कानुन अनुसार प्रत्युत्तर पत्र भन्नाले फिरादको दाबी स्वीकार वा इन्कार गरी अदालतमा पेश गरेको लिखित जवाफलाई सम्झनुपर्छ र सो शब्दले प्रत्युत्तर पत्र सरहको बयान समेतलाई जनाउँछ। भन्नाले कुनै पनि फिराद पत्रको जब दाबी गरेको छ वादीले भने त्यसलाई स्वीकार वा इन्कार गरी त्यो जुन पत्रमा लिखित रूपमा जब पेश गरिन्छ अदालतमा भने त्यसलाई नै प्रत्युत्तर पत्र भनिन्छ। र यदि कुनै पनि मान्छेले वादी विरुद्ध गएर अदालत समक्ष गएर वादी विरुद्ध कुनै पनि बयान गर्दैछ भने जुन त्यो मान्छेको बयान रहन्छ भने त्यसलाई पनि प्रत्युत्तर पत्र सरह नै मानिन्छ। भन्नाले त्यो पनि जवाफ दिएको मानिन्छ, जसको व्यवस्था कि मुल्की देवानी कार्यविधि संहिता 2074 को दफा 2 को 6 मा गरिएको छ। प्रत्युत्तर पत्र कहिले लेखिन्छ? प्रत्युत्तर पत्र म्याद तामेल भएपछि पाएको म्यादभित्र लेख्नुपर्छ। र कसरी लेखिन्छ भन्नाले प्रत्युत्तर पत्रमा वादीले गरेको दाबीलाई मात्र स्वीकार वा खण्डन गर्न पाउँछ। यदि छुट्टै विषयमा प्रतिदाबी गर्नु छ भने प्रतिदाबी लिन सकिन्छ, तर त्यो फिराद पत्रको नियम बमोजिम पूर्वपक्ष हुन्छ। भन्नाले जो वादीले जे दाबी लिएको छ आफ्नो फिरादमा त्यसलाई मात्र स्वीकार वा खण्डन गर्न पाउँछ। यदि छुट्टै विषयमा दाबी लिनु छ भने त्यो प्रतिदाबीमा पनि लिन पाइन्छ, तर त्यो फिराद पत्रको नियम बमोजिम त्यसलाई पूर्वपक्ष हुन्छ कि त्यो जुन प्रतिदाबी लिएको रहन्छ त्यो प्रतिदाबीको बारेमा त्यो पुरै जुन वादी रहन्छ त्यसलाई पनि सूचना दिनुपर्छ। त्यही भएर यहाँ भनेछ फिराद पत्रको नियम बमोजिम पूर्वपक्ष हुन्छ। र त्यस्तै नै प्रत्युत्तर पत्र दफा 119 र दफा 120 को आधारमा अनुसूची 9 को ढाँचामा लेख्नुपर्छ। र प्रत्युत्तर पत्र लेख्नुभन्दा पहिला हेर्नुपर्ने तीनवटा मुख्य कुरा: हकदैया, हद म्याद र क्षेत्र अधिकार। यसरी त फिराद गर्ने मान्छेको हकदैया, हद म्याद र क्षेत्र अधिकार भएरै अदालतमा मुद्दा दर्ता भएको हुन्छ। तापनि यदि यो सम्बन्धी जिकिर लिनु छ भने लिन सकिन्छ।
र फिरादीको हकदैया क्षेत्र अधिकार छ भने प्रतिवादीको हकदैया क्षेत्र अधिकार स्वतः सिर्जना हुन्छ र त्यसको कानुनी व्यवस्था तपाईँ मुल्की देवानी कार्यविधि संहिता 2074 को दफा 10 र 86 मा तपाईँ हेर्न सक्नुहुन्छ त्यो बमोजिम हकदैया छ कि छैन। र त्यस्तै नै यदि व्यक्तिवादी फौजदारी मुद्दा हो भने मुल्की फौजदारी कार्यविधि संहिता 2074 को दफा 43 को 1 को ग मा तपाईँ हेर्न सक्नुहुन्छ त्यो तपाईँको हकदैया सम्बन्धी व्यवस्था। र त्यस्तै नै तपाईँ हदम्यादको व्यवस्था हेर्नुहुन्छ भने मुल्की देवानी कार्यविधि संहिता 2074 को दफा तपाईँ 47 मा हेर्न सक्नुहुन्छ। र त्यस्तै नै क्षेत्राधिकारको आधार हेर्नुहुन्छ भने मुल्की देवानी कार्यविधि संहिता 2074 को दफा 18, 19 मा हेर्न सक्नुहुन्छ र न्याय प्रशासन ऐन 2073 को दफा 7 मा पनि तपाईँ हेर्न सक्नुहुन्छ। र त्यस्तै नै यदि यो तिनटै कुरा छ भने हदम्यादभित्र अनुसूची 9 बमोजिमको ढाँचामा प्रत्युत्तर पत्र पेश गर्नुपर्छ। यदि हदम्यादभित्र प्रत्युत्तर पत्र पेश नगरेमा त्यो अदालतले एकतर्फी फैसला गर्छ र तपाईँको अन्तिमसम्म पुरै हदम्याद जबसम्म सक्दैन जबसम्म त्यो चान्स पाउँछ प्रत्युत्तर पत्र पेश गर्ने, निवेदन दिएर पनि त्यो चान्स पाउँछ। र यदि पुरै निवेदन दिने म्याद पनि सक्छ र सबै त्यो लास्ट स्टेजसम्म पुग्छ तब पनि यदि प्रत्युत्तर पत्र मान्छेले यदि पेश गरेको छैन, प्रतिवादीले पेश गरेको छैन भने अदालतले एकतर्फी फैसला गर्छ र वादीलाई त्यो जे दाबी लिएको रहन्छ त्यो नै सदर गरेर फैसला गर्छ र त्यहाँ वादीको जित हुन्छ। र अब हेरौँ प्रत्युत्तर पत्र लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू। यसरी बुझ्दाखेरि ध्यान दिनुपर्ने कुरा र लेख्नुपर्ने कुरा छुट्टा छुट्टै भएर पनि एउटै हो र एउटै भएर पनि भिन्न हो, किनभने ध्यान दिनुपर्ने कुरा धेरै हुन्छ र सबै कुरामा ध्यान दिनु पनि पर्छ र नचाहिने कुरा हटाएर मात्र चाहिने कुरा लेख्नुपर्छ। र त्यही भएर दुइटैको सम्मिश्रणमा आजको यो भिडियो बनाइएको छ। ध्यान दिनुपर्ने कुरा र लेख्नुपर्ने कुरा आजको यो भिडियोमा हामी हेर्छौँ र line by line A to Z पुरै अन्तसम्म। र त्यसपछि आजको यो भिडियो यदि तपाईँ हेर्नुहुन्छ भने मलाई विश्वास छ कि प्रत्युत्तर पत्र स्टेप बाई स्टेप के के लेखिन्छ र कसरी लेखिन्छ त्यो राम्ररी तपाईँ बुझ्न सक्नुहुन्छ। र स्टार्ट गरौँ स्टेप तपाईँको अनुसूची 9 बमोजिम सबभन्दा पहिला के लेख्नुपर्छ। र प्रत्युत्तर पत्रको ढाँचा अनुसूची 9 बमोजिम सबभन्दा पहिला तपाईँको प्रतिवादीको नाम, थर, ठेगाना लेख्नुपर्छ उमेर सहित, र त्यसको त्यो जुन 3 पुस्ते रहन्छ त्यो पनि खुलाउनुपर्छ। र यदि मोबाइल नम्बर छ भने त्यो पनि खुलाएमा ठिक रहन्छ, यदि मोबाइल नम्बर थाहा छैन भने त्यो खुलाउनु आवश्यकता छैन। र त्यस्तै नै सेम टु सेम वादीको नाम, थर, ठेगाना पनि 3 पुस्ते सहित लेख्नुपर्छ। र त्यसपछि तपाईँको मुद्दाको विषय के हो त्यो लेख्नुपर्छ। र त्यसपछि तपाईँको मेन पोइन्ट आउँछ प्रत्युत्तर पत्रको हट भनेर चिन्नु वा मुख्य बुँदा भनेर चिन्नु। तपाईँले वादीले दाबी गरेको विषयलाई समर्थन वा खण्डन गर्ने बेहोरा के छ त्यो हेर्नुपर्छ। जस्तै कि वादीले फिराद पत्रमा कुन प्रकरणमा के के दाबी गरेको छ त्यस्तै नै त्यो पुरै प्रकरण प्रकरण छुट्याई छुट्याई त्यो सबैको समर्थन वा खण्डन गरेर प्रत्युत्तर पत्र लेख्नुपर्छ। जस्तै कि समर्थन गरेमा समर्थनको बेहोरा र खण्डन गरेमा खण्डनको बेहोरा त्यो पुरै स्टेप बाई स्टेप लेख्नुपर्छ फिराद पत्र अनुसार। र त्यसरी नै त्यसमा के लेखिन्छ भने यो बेहोरामा जस्तै कि दाबी गरिएको ऐन दफा प्रस्तुत विवादमा लाग्ने हो वा होइन त्यो हेर्नुपर्छ, ध्यान दिनुपर्छ र लेख्नुपर्छ। र त्यस्तै नै दाबी लिएको कानुन ऐन नियम प्रचलनमा छ कि छैन त्यो पनि हेर्नुपर्छ। यदि प्रचलनमा छ भने ठिकै छ, यदि प्रचलनमा छैन भने के को आधारमा त्यो प्रचलनमा छैन वा खारिज भएको प्रमाण त्यहाँ पुरै प्रस्तुत गरेर त्यहाँ केलाउनुपर्छ र प्रत्युत्तर पत्रमा लेख्नुपर्छ। र यदि वादीले कुनै पनि नजिरको आधार लिएको छ, कुनै पनि नजिर प्रस्तुत गरेको छ भने वास्तवमा त्यो नजिर आकर्षित हुन्छ कि हुँदैन त्यो पुरै लेख्नुपर्छ। यदि हुँदैन भने किन हुँदैन त्यो पनि केलाउनुपर्छ। र त्यसपछि यदि तपाईँ पनि कुनै पनि नजिर प्रस्तुत गर्नुभएको छ, आधार लिनु भइरहेको छ भने त्यो पनि तपाईँ लेख्न सक्नुहुन्छ। र यदि तपाईँको नजिर यदि आकर्षित हुन्छ भने किन हुन्छ र कसरी हुन्छ त्यो पनि त्यहाँ लेख्नुपर्छ। र त्यस्तै नै यदि प्राण न्यायको सिद्धान्त आकर्षित हुन्छ भने त्यहाँ प्राण न्यायको सिद्धान्त आकर्षित हुन्छ, मुद्दा लाग्दैन भनेर लेख्नुपर्छ। र यदि प्राण न्यायको सिद्धान्त आकर्षित हुँदैन भने त्यहाँ लेख्नु आवश्यकता छैन। र प्राण न्याय भन्नाले रेस जडिकाटा, यो भन्नाले तपाईँलाई थाहा छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर तपाईँ क्लिक गरेर हेर्न सक्नुहुन्छ भन्नाले रेस जडिकाटा भनेको के हो। र सिम्पली रूपमा हेर्ने हो भने कुनै पनि व्यक्तिलाई दुईचोटि मुद्दा गर्नुभन्दा रोक लगाउने जुन सिद्धान्त छ त्यसलाई नै हामी प्राण न्यायको सिद्धान्त भन्छौँ वा प्रिन्सिपल अफ रेस जडिकाटा भन्छौँ। र त्यस्तै नै अर्को बुँदा हेर्नु हो भने प्रस्तुत गरेको साक्षी जुन रहन्छ, वादीले जुन साक्षीलाई प्रस्तुत गरेको रहन्छ, जुन साक्षीको जिकिर लिएको रहन्छ, त्यो साक्षीसँग वास्तवमा प्रतिवादीको पूर्व रिसबी छ कि छैन त्यो लेख्नुपर्छ। यदि पूर्व रिसबी छ भने त्यहाँ कोर्टले त्यहाँ नकार्न पनि सक्छ र एक्सेप्ट पनि गर्न सक्छ त्यसको बयानलाई। त्यसपछि यो सबै बुँदाहरू लेख्दाखेरि तपाईँको प्रतिवादीले जुन जिकिर पुष्टि गर्नुपर्छ त्यो सबै प्रमाणसहित पुष्टि गर्नुपर्छ र त्यहाँ पुरै व्याख्या र विवेचना गर्नुपर्छ। जस्तै कि कुनै पनि दर्ता श्रेष्ठता भयो, जग्गा धनी प्रमाण पूर्जा र अन्य लिखित र मौखिक साक्षीको पनि त्यहाँ सहायता लिन सकिन्छ। र यदि कुनै पनि सबुत कानुन र नजिरको प्रयोग भएको छ भने त्यो सबै राम्ररी विवेचना गरेर जुन प्रकरणमा जुन कारण खुलाइएको छ र जे को जिकिर लिएको छ त्योसँग राम्ररी कनेक्ट गरेर राम्ररी त्यहाँ विवेचना गरी लेख्नुपर्छ। र त्यस्तै नै फिराद दाबी पूर्ण रूप वा आंशिक रूपमा स्वीकार गर्दछु वा गर्द छैन भनेर कुरा लेख्नुपर्छ। र यदि पूर्ण रूपमा स्वीकार गरेको छ भने त्यहाँ पूर्ण रूपमा स्वीकार गर्दछु लेख्नुपर्छ र अपूर्ण रूपमा वा आंशिक रूपमा स्वीकार गरेको छ भने त्यहाँ आंशिक रूपमा स्वीकार गरेको छु भनेर लेख्नुपर्छ वा म स्वीकार गरेको छैन फिराद दाबी भनेर त्यो पनि लेख्न पाइन्छ। र यसको मुख्य आधार तपाईँको त्यो बेहोरा खण्ड छ, त्यसको आधारमा यो कुरा लेखिन्छ। र त्यस्तै नै प्रतिदाबी भए उल्लेख गर्नुपर्छ र यदि प्रतिदाबी छैन भने छोड्नुपर्छ। जस्तै कि प्रतिदाबी जस्तै कि कस्तो कस्तो खालको प्रतिदाबी लिन सकिन्छ, जस्तै कि वादीले विपक्षी बनाउनु पर्ने सबैलाई विपक्षी बनाएको छ कि छैन र वादीले अदालत शुल्क तिरेको छ कि छैन त्यो कुरा पनि ध्यान दिनुपर्छ र हेर्नुपर्छ। यदि तिरेको छ भने ठिकै छ, यदि तिरेको छैन भने कुरा उठाएमा जिकिर लिएमा ठिक रहन्छ। र त्यस्तै नै यदि फिराद पत्र वा नालिस उजुर गर्ने कसैको स्वीकृति लिनुपर्ने रहेछ भने लिएको छ कि छैन, जस्तै कि यो मुख्य गरेर सरकारी कर्मचारीहरूको सँग सम्बन्धित रहन्छ। र त्यस्तै नै कुनै पनि खालको छुट्टै विषयमा कुनै पनि विवाद छ, जस्तै कि घर जग्गा सम्बन्धी विवाद, पूर्व तपाईँको रिसबीसँग विवाद वा पूर्व तपाईँको लेनदेनसँग सम्बन्धित विवाद, केही पनि विवाद छ भने त्यो पनि प्रतिदाबीमा लिन सकिन्छ, छुट्टै विषय बनाएर प्रतिदाबी लिन सकिन्छ। त्यो सबै यो प्रत्युत्तर पत्रमै समेट्न पाइन्छ। र त्यस्तै नै अर्को बुँदा हेर्नु हो भने फिराद पत्र गर्ने वादीको हकदैया, हदमियाद र क्षेत्र अधिकार छ कि छैन त्यो सबभन्दा पहिला नै हेर्नुपर्छ। र यदि यो तिनटै कुरा छ भनेर छाडेमा पनि हुन्छ। र यदि तिनटै कुरामा केही पनि कुराको अभाव छ भने त्यहाँ कानुनको आधार लिएर कानुन केलाएर कुन कानुनको आधारमा यो तिनटै मध्ये कुनै एक वा तिनटै छैन भनेर त्यहाँ खुलाउन पाइन्छ र जिकिर लिन पाइन्छ। र त्यस्तै नै अर्को बुँदा हेर्नु हो भने फिराद दाबी बमोजिम हुने हो वा होइन, यो कुरामा मात्र हो वा होइन भनेर लेख्नुपर्छ। र होइन भने त्यहाँ एक दुई लाइन एक्सप्लेन गर्न पनि सकिन्छ र हो भने पनि एक्सप्लेन गर्न सकिन्छ। यदि एक्सप्लेन गर्नु छैन, विवेचना गर्नु छैन भने छोडे पनि हुन्छ, किनभने यसको मुख्य आधार तपाईँको बेहोरा खण्डमा गरिसकेको रहन्छ र पुरै विवेचना गरिसकेको रहन्छ, त्यही भएर यहाँ गर्नु पर्दैन। र त्यस्तै नै अर्को बुँदा हेर्नु भने कानुन व्यवसायी नियुक्त गर्नुभएको छ भने त्यसको विवरण लेख्नुपर्छ र यदि नियुक्त गर्नुभएको छैन भने अहिलेसम्म कानुन व्यवसायी नियुक्त गरेको छैन भने पनि लेख्नुपर्छ। र त्यस्तै नै अदालती शुल्क तथा लाग्ने दस्तुर तिरेको छु वा छु भनेर लेख्नुपर्छ, छैन भनेर त कुरै आउँदैन। त्यो छु यदि बढीजना प्रतिवादी हुनुहुन्छ भने छौँ लेख्नुपर्छ र त्यसको सामान्य दस्तुर तपाईँको 200 लाग्छ। र त्यस्तै नै अर्को बुँदा हेर्नु हो भने प्रस्तुत गरिएको प्रमाणको विवरण भन्नाले जुन तपाईँको बेहोरा खण्डमा जे जे कुराको प्रमाणको जिकिर लिनुभएको रहन्छ त्यो प्रमाण पुरै कुन कुन प्रमाण छ त्यो सबैको तपाईँको प्रतिलिपि संलग्न गर्नुपर्छ। के के को आधार तपाईँ लिनुभएछ, ऐन कानुन नियम बम भयो त्यसको त प्रतिलिपि तपाईँको संलग्न गर्नु पर्दैन, तर पनि जस्तै कि नगिर्ता भयो, केही लेनदेन मुद्दा भयो भने कपाली तमसुक भयो, अंश बान्डाको मुद्दा भयो भने पहिलाको भएको मालपोत रसिद के के जे जे पनि रहन्छ प्रमाणहरू त्यो सबैको प्रतिलिपि संलग्न गर्नुपर्छ प्रत्युत्तर पत्र सहित। र त्यसको तपाईको विवरण यहाँ नाम लेखेर त्यहाँ यो संलग्न गरिएको छ भनेर नाम लेखेर यो खण्डमा तपाई लेख्न सक्नुहुन्छ। र त्यस्तै नै साक्षीको विवरण भन्नाले तपाईको कुन कुन साक्षीको जिकिर लिनुभएको छ त्यो साक्षीको नाम, थर, ठेगाना, उमेर सहित लेख्नुपर्छ र त्यसको मोबाइल नम्बर पनि लेख्नुपर्छ तपाईको यो बुँदामा। त्यस्तै नै अर्को बुँदा हेर्नु हो भने यसमा लेखिएको कुरा ठिक साँचो हो, झुटो ठहरे कानुन बमोजिम सहुला बुझौला लेख्नु नै पर्छ। यो आवश्यकता नै छ, किनभने यो लेखेपछि तपाई पुरै आफूले लेख्नु भएको छ र यदि केही पनि रङ लेख्छु भने त्यहाँ म माथि कानुनी कारवाही गर्नुहोला भनेर सहमति जनाएको कुरा हो, त्यही भएर यो लेख्नु नै पर्छ। र त्यसपछि तपाईको अब अन्तिम समय आउँछ, त्यहाँ प्रत्युत्तर पत्रको लास्ट पार्ट भन्नाले हस्ताक्षरको सही छापको खण्ड आउँछ। भन्नाले यदि उत्तर पत्रमा यदि प्रतिवादी एक्लो छ भने त्यहाँ एक्लो हस्ताक्षर गरे हुन्छ, यदि बढीजना छ भने बढीजनाको हस्ताक्षर चाहिन्छ र यदि संस्था हो भने संस्थाको छाप चाहिन्छ र त्यो संस्थाबाट प्रतिनिधित्व गर्ने जुन अधिकारी व्यक्ति रहन्छ त्यसको त्यहाँ छापसहित त्यहाँ त्यसको हस्ताक्षर चाहिन्छ। र त्यस्तै नै यो सबै लेखेपछि अन्तमा तपाईको इति सम्वत फर्मेटमा मिति लेख्नुपर्छ। जस्तै कि आजको मिति भयो इति सम्वत 2081 साल असोज 21 गते रोज 2मा शुभम भन्नाले तपाईको यदि आइतबार छ भने 1 शुभम हुन्छ, तपाईको सोमबार छ भने 2 शुभम हुन्छ, त्यस्तै नै गरी तपाईको शुक्रबारसम्म 6 शुभम रहन्छ। यदि घराइसी लेखत लेखिएको छ भने 7 शुभम पनि लेख्न पाइन्छ भन्नाले शनिबारको पनि घराइसी लेखत लेख्न सकिन्छ। र आजको भिडियोबाट प्रत्युत्तर पत्र भन्नाले के हो र प्रत्युत्तर पत्र कसरी लेखिन्छ राम्ररी बुझिसक्नुभएछ भने यो भिडियोलाई लाइक अवश्य गरिदिनुहोला र कसरी भिडियो लाग्यो त्यो कमेन्ट पनि गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला कि यस्तै भिडियो तपाई अर्को पनि हेर्न सक्नुहुन्छ र हाम्रो नोटिफिकेसन तपाईमा जान सकोस् र आफ्नो साथीसँग सेयर गर्न नबिर्सनुहोला र भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।